धन। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन। म मर्छु या बाँच्छु होला मेरो साथी भन।
वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 5 सुनसरी निवासी श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालयका भूपू शिक्षक केशव अधिकारी माता राधिका अधिकारीका कान्छा छोराको दुवै मृगौला काम नलाग्ने भएपछि र घरको आर्थिक अवस्था पनि त्यति सन्तोषजनक नभएको कारण निरोज अधिकारी उपचार अभियान अन्तर्गत विभिन्न देश विदेशमा रहनुहुने स्वेच्छाकारी महानुभावहरूलाई सहयोगको अपेक्षासहित अपिल गरिएको थियो। जस अन्तर्गत देश विदेशमा रहनुहुने महानुभावहरूले निज बिरामीका पत्नी रञ्जिता अधिकारी र सृजना लामिछानेको संयुक्त रूपमा खोलेको प्रभु ब्याङ्कको खाता नम्बर 18 70 13 82 60 30 00 16मा सहयोगी हातहरूलाई जम्मा गरिदिन हुन अपिल गरिएको थियो, जसमा उक्त खातामा सहयोग आउने क्रम पनि जारी छ। आज 2063 सालमा श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले निरोज अधिकारी बचाउ अभियान अन्तर्गत उसको जीवन रक्षाको लागि जम्मा 63,000 सङ्कलन गरी निज बिरामीका परिवारलाई एउटा सानो कार्यक्रममा यसरी हस्तान्तरण गरिएको छ।
नमस्कार। हामी बराहक्षेत्र नगरपालिकामा अवस्थित जडेजा मावि साबिक भरौले कालाबन्जर, हाल बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 कालाबन्जरमा हामी विद्यार्थी 2063 एसएलसी ब्याचका साथीहरू यहाँहरू माझमा एउटा सहयोगका लागि भनेर केशव सरको घरमा उपस्थित भएका छौँ। विशेष गरेर 2077 साल साउन 1 गतेदेखि केशव अधिकारी सरका छोरा निरोज अधिकारीको मृगौला सम्बन्धी जुन बिमार भनेर नोबेल हस्पिटलबाट पत्ता लाग्यो, सो कुरा हामीले पनि मिडिया मार्फत, विशेष गरेर मिडिया मार्फत नै यो कुरा सुन्यौँ, जसले गर्दाखेरि आदरणीय गुरु, हाम्रा गुरुका सुपुत्र निरोज अधिकारीको जुन यस्तो अवस्थामा केही न केही रूपमा हामीले पनि एउटा सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेर साथीभाइहरूसँग एउटा छलफल र सरसल्लाह गऱ्यौँ, जसले गर्दाखेरि देश विदेशमा रहने साथीहरू पनि अहोरात्र यो कुरामा पोजिटिभ हुनुहुन्छ र जुन पोजिटिभले गर्दाखेरि आज हामीले यो 2 हप्ताको समयमा, धेरै त होइन, 2 हप्ताको समय लगाएर बा त्यस्तो केही गाह्रो परि पो हालेको छ कि भनेर हामी अलिक चाँडो पनि यहाँ उपस्थित भयौँ, जसले गर्दाखेरि हामीले एउटा सानो लेख पनि तयार पारेका छौँ, जसलाई म यो सर एकपल्ट पढेर पनि सुनाउँछु। जुन देश विदेशमा रहनुहुने साथीहरूबाट हामीलाई विशेष गरेर जडेजा एसएलसी 2063 ब्याचबाट सहयोगार्थ भएको छ, जुन हामीले कलेक्सन गरेका छौँ। विशेष गरेर निरोज अधिकारी उपचार अभियानमा एकताबद्ध जनाउँदै जडेजा मावि कालाबन्जरमा भूतपूर्व विद्यार्थी 2063 का ब्याचबाट एउटा सहयोगबारे सानो जानकारी म गराउन चाहन्छु। श्री जगन्नाथ डेडराज जनता माध्यमिक साबिक भरौले कालाबन्जर, हाल बराहक्षेत्र 5 कालाबन्जर सुनसरीका हामी भूतपूर्व विद्यार्थी 2063 सालका एसएलसी समूहका तर्फबाट धेरैजना साथीहरू जोडिन, सम्पर्क हुन समय र परिस्थितिका कारण नभए पनि जानकारी प्राप्त छोटो अवधिमा अविलम्ब सहयोग स्वरूप थोरै जनामा जो जो सम्पर्कमा छौँ सोबाट ससानो गरेर यद्यपि सबैको साथ र समर्थन पनि भाव जनाउँदै सहयोग रकम जुटेको पनि हो। यो सहयोग उक्त विद्यालयका हामी सबैका शिक्षक आदरणीय गुरु केशव अधिकारी तथा स्थानीय महिला स्वास्थ्य स्वयंसेविका राधिका अधिकारीका कान्छा छोराको मृगौला प्रत्यारोपण उपचारका निम्ति केही भए पनि हामीले हाल अहिले रु 63,000 अक्षय रुपे नगद 63,000 रुपैयाँ मात्र नगद सानो सहयोग मानवीय स्वरूप एउटा सहयोग स्वरूप आत्मबल उच्चताको खातिर सबैको साथ तर्फबाट एकताबद्ध यो रकम उपलब्ध भएको यहाँहरू माझमा म जानकारी गराउन चाहन्छु। कृपया अन्यथा नमानिदिनुहोला र सकारात्मक साथ यो कुरालाई लिइदिनुहुन्छ भन्ने पनि हामीले पूर्ण आशा लिएका छौँ। अरू प्रयास पनि जारी छ र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट यहाँहरू माझमा पनि सहयोगको हात लम्किरहेको हामीले सुनिरहेका छौँ र हाम्रो पनि अझ पनि जारी नै छ र अवश्य पनि होस् भन्ने पनि पूर्ण कामना पनि गर्दछौँ। जानकारी सम्पर्क रहेनछ, केही हुँदा भुल सुधार हुने भएमा केही निरोगी भएर विजय हुने निरोज अधिकारी हाम्रा दाईलाई शक्ति सबै सदैव भगवानबाट प्रदान भइरहोस् भन्ने विश्वासका साथ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। उपचार दिनानुदिन तदारुप साथ हुँदैछ भन्ने हामीले आशा पनि लिएका छौँ र केही कमी नभएको कुरामा विश्वस्त हुँदै दाईले यो सबै जित्नुहुन्छ हामी आशान्वित छौँ र साथ सदाशय सबैको हुन्छ र भइ पनि रहेको छ भन्नेमा विश्वस्त पनि छौँ। मुख्यतः उपचारको उपचारले पूर्णता भएर उहाँको यो रोग परास्त गर्नुहोस्, ध्येय यो हो, कुनै ढिलासुस्ती नभइकन। साथै आज मिति 2077 साल साउन 23 गते शुक्रबारका दिन बिरामी निरोज अधिकारी दाईको निज निवासमा हामी उक्त सबै विद्यार्थी साथीहरू केही प्रतिनिधित्व साथीहरूको यो अवस्थामा हामी मनोबल बढाउँदै उहाँलाई यो रकम हस्तान्तरण गर्न पनि चाहन्छौँ र केही सहयोगी दाताहरूको नामाली पनि म एकपल्ट वाचन गर्न चाहन्छु। देश विदेशमा छरिएर रहेका केही साथीहरूबाट सहयोग प्रदान भएको छ। यो सहयोगी दाताहरूको विवरण यस प्रकार रहेको छ। लगभग हामीलाई 31 जनाबाट सहयोग प्राप्त भएको छ। दीपक कार्की हाल काठमाडौँमा हुनुहुन्छ, हरिशङ्कर पोखरेल बरा क्षेत्र 1मा हुनुहुन्छ, हाल जापानमा हुनुहुन्छ, Manisha Basnet Itahari, Ram Katwal Saudi Arab, Arjun Bista Portugal, Muna Gurung Baraha क्षेत्र, प्रकाश खड्का बरा क्षेत्र, रोशन कटवाल बरा क्षेत्र, सबिना कार्की धरान, खगेन्द्र कार्की मोहित हुनुहुन्छ डेनमार्क, मन्दिरा बस्नेत बडा क्षेत्र, अबिना भण्डारी बडा क्षेत्र। अनि हामीले खाता प्रकाश खड्काज्यूको खातामा पनि विदेशबाट चाहिँ प्रकाश खड्काको खाता हामीले दिएका थियौँ, उहाँकै खातामा नम्बर पनि आएको छ र एउटा नाम पनि खुलेन, हामीले धेरै पत्ता लगाउन पनि कोसिस गऱ्यौँ, नाम नखुलेको सहयोगी दाता हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै सहयोगी खातामा जम्मा भएको पैसा विशेष गरेर 1115 रुपियाँ नाम नखुलेको व्यक्तिबाट पनि हामीलाई खातामा आएको छ। एलिना कटेल इटरीबाट, बलबहादुर विष्ट दुबई हुनुहुन्छ, लक्ष्मण कटवाल बडा क्षेत्र, शान्ति कार्की झापा, खगेन्द्र कार्की बडा क्षेत्र, मन्जु बुढाथोकी बडा क्षेत्र, सुनिता राई बडा क्षेत्र, प्रकाश नेपाली मलेसिया, कमला विष्ट गौतम बडा क्षेत्र, विमला कार्की इटहरी, सावना अधिकारी सुर्खेत, लीला खड्का कार्की इटहरी, मन्दिरा थापा इटहरी, प्रसिद्ध खत्री बडा क्षेत्र, विवेक दाहाल दुबई, मित्रसेन ठकुरी दुबई, मनिष कार्की दुबई, फणिन्द्र कटवाल इन्डिया। जम्मा सङ्कलित रकम हामीसँग चाहिँ अहिले रु 63,000 अक्षय रुपियाँ रु 63,000 मात्र छ, जुन सङ्कलन हस्तान्तरण सहयोगका लागि म विशेष गरेर सबै साथीहरूमा आभार व्यक्त पनि गर्न चाहन्छु र सो रकम हस्तान्तरण गर्नका लागि रोशन कटवाल, प्रकाश, खगेन्द्र लगायतको मुना टिमलाई म यहाँ अनुरोध पनि गर्न चाहन्छु। आदरणीय गुरु केशव सरलाई पैसा आफ्नो हाम्रो जुन रकम छ त्यो रकम लिइदिन म अनुरोध गर्न चाहन्छु।
ल ल, सबैजनालाई ल पकेर है हामीले सकेको सहयोग यति नै गर्न सक्यौँ है। भयो।
अलिकति विशेष है, हामीले यो निरोज बचाउ अभियानमा जुन हामीले एउटा पेज बनायौँ, निरोजलाई एक किसिमको केशव प्रसाद अधिकारी मेरो पनि गुरु, आदरणीय गुरु, मलाई सानैदेखि बच्चैदेखि उहाँले मलाई पढाउनु भएको होइन।
हजुर
अब उहाँका धेरै चेलाहरू छन्, त्यसमध्ये तपाईँहरू पनि पर्नुभयो।
हजुर,
जुन एउटा हामीले आयोजना गरेर निरोज बचाउ अभियानका लागि हामीले आह्वान गऱ्यौँ, त्यसमा तपाईँहरूको हातैमालो रह्यो होइन। यसमा एकदमै हामी खुसी छौँ। यो हातैमालोमा हामी सबैजना लागेर निरोजलाई एक किसिमको जीवनदान दिन सक्यौँ भने कम्तीमा पनि हामीहरूले गरेको उत्तरदायित्व सधैँभरि उसका लागि गुण हुन्छ भन्ने मैले आभास प्रकट गर्न चाहन्छु। र विशेष गरी अझै पनि निरोज पूर्ण रूपमा स्वस्थ भएको छैन र उसलाई पूर्ण रूपमा स्वस्थ बनाउनका लागि दुवै मृगौलामध्ये एउटा मृगौला कम्तीमा ट्रान्सफर गर्न पाइयो भने पनि उसले आफ्नो जीवन बचाएर भविष्यमा केही गर्न सक्छ, यो देशको एउटा नागरिक भएर उसले पनि सेवा गर्न सक्छ भन्ने हामीलाई लागेको छ। जम्मा यो हाम्रो प्रभु ब्याङ्कमा दुईवटा खाता सञ्चालन छन्। त्यहाँ एउटा हाम्रो रञ्जिता अधिकारी अनि त्यस पछाडि सिर्जना लामिछानेको संयुक्त दस्तखतबाट चल्ने गरी एउटा खाता छ। त्यो खातामा कति छ? 63,000 होइन? 63,000। र केशव प्रसाद अधिकारी स्वयं बुबा र लक्ष्मी रेग्मीबाट हुने गरी एउटा खाता सञ्चालन गर्छ। त्यो खातामा 1 लाखभन्दा माथि पैसा चाहिँ हामीले त्यहाँ जम्मा भइसकेको छ भन्ने कुरा हामीले बुझ्यौँ, जम्मा भइसकेको छ भन्ने कुरो यो पनि मैले अवगत गराउन चाहेँ। यो सङ्कलन भएको रुपैयाँ तपाईँ हाम्रो सहयोगबाट उठेको कारणले गर्दाखेरि यसको जानकारी सबैले पाउनुपर्छ भन्ने मेरो उत्तरदायित्व हो। सबैले थाहा पाउनुपर्छ, किनभने सार्वजनिक पैसा हो, बिरामीले बिरामीको नाममा खर्च होस् भन्ने हाम्रो कामना हो। त्यस कारणले सकेसम्म घर परिवारलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने बिरामीको नाममा आएको पैसा बिरामीले नै खर्च गरून्, बिरामीकै औषधि उपचार बिरामीकै खानाका लागि होस् भन्ने तपाईँ हाम्रो कामनाका साथ हामीले दिएका छौँ। बाँकी जिम्मा तपाईँहरूको हो होइन, बाँकी जिम्मा तपाईँहरूको भन्दै विशेष विशेष हाम्रो समितिको तर्फबाट, घर परिवारको तर्फबाट भाइहरूलाई विशेष धन्यवाद हामी दिन चाहन्छौँ।
धन्यवाद सर, धन्यवाद।
सहयोग।